राजधानी स्थितमा माटो पार्टीले आयोजना गरेको कार्यक्रममा आफूलाई झाँक्री प्रकाश भुजेल बताउने भुजेल उक्त कार्यक्रममा गएर माटो पार्टीका नायिका हर्क साम्पाङसँग फोटो खिच्दै फेसबुकमा सार्वजनिक गरेका छन्।
नमस्कार मेरा भगवान रूपी प्यारा दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको विषयवस्तु तपाईँले टाइटल त्यसै गरी थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। तपाईँहरू मेरो अपडेट टिभी अनलाइन टिभीको चाहिँ चाहिने फेसबुक पेज अथवा युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटन दबाउनुहोस्। दर्शक महानुभावहरू, काठमाडौँ स्थितमा राजधानी मेयर हर्क साम्पाङ धरानका उनी अहिले कार्यक्रममा व्यस्त छन् र उनले दल पनि खोलेका छन्, माटो चाहिँ नामक एउटा होइन, र काठमाडौँमा पनि एउटा कार्यक्रम उनले राखेका थिए। सही कार्यक्रममा प्रकाश भुजेल, धेरैले ठग भन्छन् प्रकाश भुजेललाई, ठग प्रकाश भुजेल, ढुङ्गी प्रकाश भुजेल भनेर चाहिँ धेरैले यस्ता यस्ता अभिव्यक्तिहरू पनि दिइराख्नुहुन्छ कतिपयले, र म चाहिँ भन्दिनँ है, र कहिले भनौँ भन्दैमा, र धेरैले त्यस्ता अभिव्यक्तिहरू पनि दिनुहुन्छ। र प्रकाश भुजेलले त्यहाँ गएर चाहिँ आफूलाई झाँक्री प्रकाश भुजेल बताउने प्रकाश भुजेल गएर पनि त्यहाँ घरासाम रूपले चाहिँ भाषण गरे हर्क साम्पाङको समर्थनमा। र तपाईँहरू पनि धेरै मलाई थाहा छ कि यो भिडियो हेर्ने साथीहरू पनि हर्क साम्पाङको एकदमै समर्थनमा हुनुहुन्छ भने जय माटो, जय देश, जय हर्क साम्पाङ। र धेरैले म यताउति यात्रा गर्दाखेरि, बजारतिर निक्लिँदै गर्दाखेरि कतिपयले भन्ने गर्नुहुन्छ हर्क साम्पाङको स्वभाव भएन, उहाँको बोली बचान भएन, उहाँले बोलेको मन परेन, ठिक छैन, र जुन जातीयको मुद्दा उठाउने मान्छे हो भन्ने कुराहरू पनि गर्नुहुन्छ। र धेरैले चाहिँ हर्क साम्पाङ राम्रो मान्छे हो, राम्रो व्यक्ति हो, अब उनलाई चाहिँ प्रधानमन्त्री बनाउँदा पनि केही आँखामा बिजाउँदैन, ठिक हुन्छ भन्ने कुराहरू पनि गरिरहनु भएको छ धेरैले। र धेरैले चाहिँ यस्ता जातीयको कुरा गर्ने, जातीयको मुद्दा उठाउने व्यक्तिलाई चाहिँ माथि पुऱ्याएर के गर्ने, भोलि के गर्ला त्यो व्यक्तिले, भोलि त्यो मान्छेले के गर्ला भनेर चाहिँ आफ्ना विचारहरू पनि लेखिराख्नु भएको छ। र वास्तवमा भन्ने हो भने हर्क साम्पाङ एकदमै राम्रो मान्छे हो भनेर पनि धेरैले आफ्नो विचारहरू लेखिरहनु भएको छ। र हर्क साम्पाङलाई भेट्नका लागि जुन काठमाडौँमा एउटा कार्यक्रम राखिएको थियो हर्क साम्पाङद्वारा, हर्क साम्पाङको टिमले, र त्यो कार्यक्रममा आफूलाई झाँक्री प्रकाश भुजेल बताउने र प्रकाश भुजेल पनि त्यहाँनिर चाहिँ गएका थिए, केही कुराहरू बोलेका थिए। हर्क साम्पाङको कार्यक्रममा गएर ढोङ्गी प्रकाश भुजेल भनेर धेरैले यस्ता ढुङ्गीको उपनाम पनि दिइराख्नु भएको छ। र ठुल्ठुला टेलिभिजनका कार्यक्रम प्रस्तोताहरूले पनि प्रकाश भुजेललाई ढोङ्गी प्रकाश भुजेल हो, यो ठग हो भनेर उपनाम दिइसक्नु भएको छ धेरै पहिलादेखि नै। र तपाईँहरू पनि आफ्नो आफ्नो विचारहरू लेख्न सक्नुहुन्छ मुनि कमेन्ट बक्समा, र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आजको बसेबाट म ज्ञापन बिताउन चाहन्छु। अहिले मैले हातबाटै क्यामेरालाई ह्यान्डल गरिरहेको छु, क्यामेरा हल्लेमा माफ गर्नुहोला। आजको बसेबाट म ज्ञापन बिताउन चाहन्छु। बिदा दिनुहोस्, तपाईँहरूको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।